नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर भरपुर अपडेट गराउने क्रममा गत 22 गते असारको शनिबारको दिन सञ्चालन भएको प्राथमिक तहको पहिलो परीक्षाको नतिजा कहिले आउँछ सर भनेर तपाईँहरूले मलाई अहिले फेसबुक पेज लगायत मेरो आफ्नो ह्यान्डलहरूमा सबै ठाउँमा तपाईँहरूले डिएम गरिरहनु भएको छ। आज मैले त्यसैको रिप्लाईको लागि यो भिडियो बनाउँदैछु। यदि तपाईँलाई पनि यससँग सम्बन्धित महत्त्वपूर्ण जानकारी चाहिएको छ भने यो भिडियोको अन्तिमसम्म रहन सक्नुहुन्छ। साथै तपाईँ अहिले घरमै बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइसेन्स, यदि तपाईँको कोही आफन्तहरूले लाइसेन्स तयारी गर्न चाहनुहुन्छ निमोनिक कोडको भने तपाईँहरूले यो तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर जोइन हुन सक्नुहुन्छ। अब भनी लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। शिक्षक सेवा आयोगबाट आएको भित्री समाचारको आधारमा मैले तपाईँहरूलाई यो जानकारी दिँदैछु। अहिलेसम्मको जुन परीक्षाका नतिजाहरू छन्, समयलाई हेर्ने हो भने करिब करिब 10 या 15 दिनभित्रमा पहिलो पेपरको नतिजा प्रकाशन भइसक्छ। यसबाट पनि हामीले थोरै धेरै अड्कल गर्न त सक्छौँ नै, तैपनि तपाईँहरूको खुल्दुलीलाई मेट्नको लागि मैले यसको बारेमा बुझेको थिएँ र यसमा मैले अहिलेसम्म प्राप्त गरेको जानकारी अनुसार तपाईँको जुन अहिले पहिलो परीक्षाको नतिजा जुन छ, प्राथमिक तहको सामान्य परीक्षाको नतिजा कुनै पनि प्राविधिक समस्या आएन भने आउँदो आइतबारसम्म पब्लिस हुने कुरा मैले जानकारी पाएको थिएँ र जस्ताको तस्तै तपाईँहरूलाई यो भिडियोमा जानकारी साभार गरेँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू बेलैमा लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जागरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विजय।